केपी ओली सरकारले देखिरहेको छ। त्यसको भण्डाफोर र त्यो सरकारको चिहान साँच्चीकै अब खन्नको निम्ति अखिल क्रान्तिकारी मैदानमा आएको छ साथीहरू। यो भएको हुनाले केपी ओली सरकारले हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय प्रवक्ता कमरेड प्रकाण्डलाई अपहरण शैलीमा गिरफ्तार गरेको छ। यो राज्यले आतंकवादी शैलीमा उहाँको गिरफ्तारी गरेको छ। हिजो हामी जनयुद्ध लड्दै गर्दा कमरेड केपी ओली भन्दै हुनुहुन्थ्यो, नेपालमा गणतन्त्र आउनु भनेको ठेला गाडा चढेर अमेरिका जानु हो भनेर भन्नुहुन्थ्यो। आज कुन नैतिकताले उहाँ सिंहदरबारको सिंहासनमा प्रधानमन्त्री भएर विराजमान हुनुभएको होला? सायद इतिहास सम्झिँदा हामीलाई घृणा पनि लाग्छ, लज्जा बोध पनि हुन्छ र हामी हेर्नेलाई भन्दा के अरे गर्नेलाई भन्दा हेर्नेलाई लाज भन्थे। हामी आज श्रद्धाले हाम्रो शिर निहुरिएको छ साथीहरू। र अर्को कुरा, 2070 सालमा जब दोस्रो संविधान सभाको निर्वाचन भयो देशमा, त्यो बेला हाम्रो महासचिव कमरेड बादल हुनुहुन्थ्यो र बादलले भन्नुभएको थियो, निर्देशन दिनुभएको थियो र तिमीहरूले यो संविधान सभाको निर्वाचन खारेज गर्नुभयो। आज कुन नैतिकताले बादल हामीलाई अपहरण गर्दै हुनुहुन्छ, यो तपाईँलाई इतिहासले प्रश्न सोधेको छ। र म अर्को कुरा गर्न चाहन्छु साथीहरू, के यो देशमा जनयुद्ध हुँदै गर्दा, लोकतन्त्र र गणतन्त्रको लागि लड्दै गर्दा केपी ओलीको भाइ मरेको हो, प्रचण्डको भाइ मरेको हो, यो देशमा झलनाथ खनालको भाइ मरेको हो, बादलको भाइ मरेको छ? मरेको छैन। कमरेड प्रकाण्डका दुईटा भाइहरू मरेका छन्। तपाईँहरूलाई थाहा छ? लाज लाग्नुपर्ने हो। केपी ओलीले जतिखेर गणतन्त्रको लागि प्रकाण्ड लड्दै थिए, उनका दुई भाइहरूले जनयुद्धमा आहुति दिएका थिए, उनकी बहिनीले जनयुद्धमा आहुति दिएकी थिइन्। तिनी केपी ओली भन्दै थिए यिनीहरू आतङ्ककारी हुन्। उनी भन्दै थिए यिनीहरूलाई आतङ्ककारीको भिल्ला भिराएर अमेरिकी सेना लगाएर दमन गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्दै थिए। माधव नेपाल भन्दै थिए मलाई प्रधानमन्त्री बनाऊ भनेर उनी राजाको खुट्टामा दाम चढाएर रोक्दै थिए। साथीहरू, इतिहासले क्वेसन गर्छ, माधव नेपाल, केपी ओली, आज तिमी कुन नैतिकताले गणतन्त्रको प्रधानमन्त्री छौ, तिमीलाई लाज छैन? यो क्वेसन गर्नुहोस्। नेपालबाट राजतन्त्र फाल्नु भनेको ठेला गाडा चढेर अमेरिका जानु हो भन्ने केपी ओली अहिले गणतन्त्रको प्रधानमन्त्रीमा विराजमान छन्। उनी असफल हुने देखेर हिजो अस्ति भने राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वहरूले मलाई असफल बनाउने षड्यन्त्र गरेका छन्। केपी ओली, तिमीलाई असफल बनाउने षड्यन्त्र कसैले गरेको छैन। तिमी आफ्नै अग्निमा खरानी हुनेछौ र तिमी भस्म हुनेछौ। तिम्रो चिहानमाथि क्रान्तिकारीहरूले वैज्ञानिक समाजवादको झन्डा गाड्नेछन् र नेपालमा जनवादी गणतन्त्र मार्फत वैज्ञानिक समाजवाद घोषणा गर्नेछन्। म यो उद्घोष गर्न चाहन्छु। म धेरै नबोलिकन अन्तमा हाम्रो महान तथा गौरवशाली सङ्गठन अनेरा छवि क्रान्तिकारी क्याम्पस जिल्ला काठमाडौँका आदरणीय इन्चार्ज तथा हाम्रो सङ्गठनका केन्द्रीय सदस्य कमरेड ललित विश्वकर्मालाई यो कण्ठसभालाई सम्बोधन गरिदिन हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।